ल म चाहिँ यहाँ कामबाट ब्रेकको लागि चाहिँ पार्किङतिर लाग्दैछु है। अब गर्मी पनि लास्टै बढिसक्यो यार, होइन? एसी लगायो भने चिसो हुँदाहुँदै ठाउँमा पुगिसकिन्छ होइन। अनि अर्थै छैन यार, झ्याल खोल्यो साउन्ड आउँछ बाहिरबाट पनि, त्यही पनि ठिकै छ। यो चाहिँ भिडियो लेफ्ट टर्न राइट टर्नको लागि पनि सुरुवात गर्दैछु होइन। मेरो यो हुन्छ नि, 10वटा काममा हात हालियो भने एउटा नि काम भ्याइन्न भन्ने छ क्या एउटा उखान होइन। ठ्याक्कै ओइ कस्तो राम्रो फुलहरू यार, वाउ। के अरे 10वटा काममा हात हालेछु अनि चाहिँ एउटा नि भ्याएको छैन क्या होइन। अनि थाहा पनि छ कि फेरि 10वटामा हात हालेर भ्याइँदैन भनेर, खै किन हो कसो थाहा छैन। एउटा भिडियो बनाउँदैछु जङ्सन अब्जर्भेसन भनेर होइन। अर्को एउटा राउन्ड अबाउटको एउटा बनाइसकेको छु, त्यसैको अर्को भर्जन चाहिँ म बनाउनेवाला छु होइन। राउन्ड अबाउटको एउटा चाहिँ स्टार्टिङ लेसन भनेर चाहिँ ड्राइभिङ लेसनको लागि चाहिँ सुरुमा होइन, फर्स्ट दिनमा के के एक्सपेक्ट गर्नु त होइन, के के सिक्न सकिन्छ होइन, अलिकति भए पनि भिडियो हेरेर गइयो भने चाहिँ केही सहज होला होइन, पहिलो दिनै गाडी सिक्नको लागि चाहिँ भनेर चाहिँ त्यो सम्बन्धी पनि भिडियो चाहिँ बनाउँदैछु होइन। भिडियो खै के हो के हो यार, सबै चिज छ यार है, गाडी छ, सुटिङ गर्ने आइडिया छ, सबै चिज छ, तर ठ्याक्कै खोजेको जस्तो ऊ के अरे सुट गर्न पनि सकिरहेन क्या, त्यसलाई के कसो गर्ने होइन। ओहो यार म गलत बाटो आएँ क्या यार होइन, तर ठिकै छ यार है। म खासमा तलबाट निस्किनु पर्ने थियो होइन, गाडी फेरि मैले माथि फर्काएर राखेँ यार, त्यताबाट आइएँ यार। यो बाटो चाहिँ सकेसम्म एभोइड गर्नुपर्ने, तर यहाँ त खोइ त रातो बत्ती नै बलिरहेको होला होइन। ठिकै छ यार, तर यहाँबाट किन जानु होइन, हेर यहाँबाट गयो भने चाहिँ अलिक सहज हुन्छ कि क्या हो। अनि यताबाट गयो भने सहज हुन्छ नि त होइन, त्यहाँबाट गयो भने दुईवटा सिग्नल कुर्न पऱ्यो होइन। अनि यो चाहिँ लास्टै कतिवटा चारवटा तिनतिरबाट छ क्या त्यो सिग्नल चाहिँ, तिनतिरबाट आउनु हुनलाई पनि लास्टै धेरै टाइम लाग्छ होइन। अब यहाँबाट चाहिँ गाडीहरू आइराखेनन् होइन। ओइ यहाँबाट त होइन रहेछ यार, त्यसका बाजे त अझै माथिल्लो बाटो रहेछ यार होइन। यो बाटो हिँडेर आएको बाटोहरू हो यार, के हुन्छ यार। हुन त यो साइड साइडको बाटोहरू, म यो बाटो चाहिँ फर्स्ट टाइम आएँ होइन। अझै एउटा माथिबाट रहेछ नि, यहाँ कति धेरै लाइन छ क्या त्यो ट्राफिकको लागि होइन। यताबाट गाडी आइरहेन नि, सजिलो भयो त्यो पनि। टेम्पोररी बस स्टप। ल सिग्नल चाहिँ खोलिरहेको है, झ्याप्प बन्द पनि हुनसक्छ होइन। माथिबाट गाडी एउटा त आइरहेको होइन, त्यो जान्छ। ए ल हाम्रो लागि खोलिसकेको छ यार। ल यहाँबाट चाहिँ निस्किहालेँ, सही भयो यार। यताको बाटो पनि जे सर्टकट मारेपछि चाहिँ अलिकति सहजै हुन्छ होइन। यो बाटो चाहिँ भर्खर नयाँ बनाएको हुन् होइन, यस्तो दामी छ, तर झन्झट भने नि यो कर्नर छ यार, लास्टै घुमाउरो छ है। हेर यहाँनिर चाहिँ एकदम स्लो गर्नुपर्छ होइन। के अरे गाडीहरू पनि पार्किङ हुन्छ त्यहीँनिर होइन, लास्टै धेरै ऊ छ क्या व्यस्त ठाउँ। यो लेफ्ट टर्न र राइट टर्नको चाहिँ भिडियो बनाउँला भनेको होइन। जस्तो मैले चाहिँ अब आफै आफ्नै भिडियो त म बनाउँछु नै बनाउँछु होइन, यो अरू गाडीहरूले पनि लेफ्ट राइट टर्न हानेको चाहिँ भयो भने चाहिँ अझै सहज हुन्थ्यो होइन। किनभने मान्छेलाई देखाउँदाखेरि चाहिँ अगाडिको गाडीले होइन कसरी एप्रोच गरिरहेछ होइन, कतातिर पोजिसन गरिरहेछ, सिग्नल कति बेला गरिरहेछ होइन। हुन त यहाँ धेरै पहिला त सिग्नल गर्दैनन् होइन, कोही कोहीले लास्ट आवरमा गरेर गर्छन् होइन, कोही कोहीले त्यही पनि गर्दैनन्, तै पनि ठिकै छैन। तर यो कस्तो छ भने चाहिँ एउटा भिडियो बनाउनलाई चाहिँ मैले लास्टै धेरै टाइमबाट चाहिँ, जस्तो मैले राउन्ड अबाउटको भिडियो पनि त्यसरी नै दामी बनाएको हो नि त। जस्तो दिनदिनै भिडियोहरू सुट गऱ्यो हुन्छ नि, नर्मल्ली अब ड्राइभ गरेको चाहिँ भिडियोहरू सुट गऱ्यो, अनि त्यसको पार्ट पार्ट चाहिँ हुन्छ नि त राउन्ड अबाउटको सेक्सनहरू होइन। अनि एङ्गल अब कहिले के अरे त्यो फ्रन्ट सिटबाट चाहिँ होइन, कहिले ड्यास क्यामबाट चाहिँ, अनि कहिले चाहिँ हेड माउन्ट युज गरेर होइन। मसँग हेड माउन्ट कता गयो भन्ने थाहा छैन यार, यस्तो छ क्या हालत होइन। काम त गर्ने हो भने अनि काम गर्ने साधनै कहाँ छ भन्ने नै थाहा छैन क्या होइन। अनि एउटा कुरा चाहिँ थपिहालेँ, हिजो चाहिँ एक ठाउँमा गाडी पार्क गरेको थिएँ होइन। यस्तो यो पेभमेन्ट जस्तो छ नि यहाँनिर चाहिँ अलिकति उकालेर होइन, दुईवटा पाङ्ग्रो चाहिँ मेरो लेफ्ट साइडको चाहिँ दुईवटा पाङ्ग्रो उकालेर चाहिँ पार्क गरेको थिएँ। अनि 10-15 मिनट पछाडि फर्केर आउँदाखेरि त गाडी छैन यार। अनि ला यार मेरो गाडी खोइ भन्ने टेन्सन भयो क्या सुरुमा त है, लास्टै पिर लाग्दो रहेछ नि यार। अनि लास्ट टाइम पनि मैले एकचोटि सपनामा देखेको थिएँ क्या होइन, बिहान बिहान उठेको अरे, ड्युटी जान लागेको अरे, अनि गाडी त छैन यार होइन, सपनामा देखाएर रहेछु कि। अनि बिहान बिहान उठेर नि पहिलो काम चाहिँ दौडिएर यसो झ्यालमा पुगेर चाहिँ हेरेको, ए गाडी त त्यहीँ छ यार भनेर ढुक्क भएको क्या होइन। सपना हराएको कि साँच्चैको हराएको भन्ने फेरि। अनि लास्टै टेन्सन भएन। अनि यसो वरिपरि हेर्छु त यार, 6-7 घर तलपट्टि जे हुन्छ नि कसैले चाहिँ राम्रोसँग लगेर पार्क गरे जस्तो क्या रोडको साइडमा है। तर पहिला चाहिँ पेभमेन्टमा थियो होइन, दुईवटा पाङ्ग्रो पेभमेन्टमा, दुईवटा पाङ्ग्रो चाहिँ रोडमा थियो होइन, ताकि मैले धेरै रोडको के भन्छ भाग पनि युज नगरौँ भनेर होइन। अनि मैले देख्दाखेरि चाहिँ त्यो गाडी चाहिँ अब सबै फुल्ली रोडमा थियो होइन, तर एक्ज्याक्टली त्यो कर्नरमै पार्क भएको थियो क्या, एकदम एक्ज्याक्टली कर्नरमै। भनेको त्यस्तो रोडमा हिँड्ने गाडीहरूलाई पनि त्यस्तो असर नगरेर होइन। अनि अचम्म लाग्यो, पहिलो कुरा चाहिँ मेरो गाडी यहाँ खोइ भन्ने भयो होइन। अनि त्यस पछाडि चाहिँ गाडी देख्ने बित्तिकै चाहिँ उयो त्यहाँ गएर रोकियो चाहिँ कसरी, त्यसरी पार्क गरेर कसले राख्यो त्यहाँ भन्ने भयो क्या। अनि त्यहाँपछि पछि साथीलाई फोन हाने होइन, ओए म चाहिँ काममा अलिकति ढिलो आउनु भयो यार, मेरो गाडी त यहाँ राखेको ठाउँभन्दा 6-7 घर तल भेटियो यार है, म हेर्दैछु यार केही कसो भएको हो कि के हो कसो भनेर चाहिँ पहिला सुरु हेर्न थालेँ होइन। कतै गाडीले पो धक्का दियो कि होइन, कतै गाडीले धक्का दिएर अब ह्यान्डब्रेक त लगाइरहेछ, अनि धक्का दिएर पो उहाँ उछिटिया हो कि गाडी जस्तो लाग्यो होइन। अनि यसो हेर्छु वरिपरि होइन, अलिअलि त्यो पहिल्यै आफैले कतै लगेर ठोसेको बाहेक अरू त्यस्तो ऊ पनि छैन होइन, कतै पनि केही छैन अरे। अनि मलाई यो गाडी यहाँ आएर राम्रोसँग पार्क भएर अडियो चाहिँ कसरी भन्ने चाहिँ टेन्सन भयो क्या यार होइन। अनि साथीलाई फोन हानेँ, ल म चाहिँ अलिकति ढिलो हुन्छ है भने होइन, ए ल ल पऱ्यो म पनि आउँछु यार त्यहीँ यार भने होइन, नजिकै थियो चाहिँ। अनि एकछिनमा आयो होइन, अनि एकछिन हेरियो हेऱ्यो, त्यसपछि चाहिँ होइन काममा फेरि हतार हुन्छ होइन, ढिलो हुन्छ यार भनेर फेरि लाग्यो है। अनि ड्यास क्याम चाहिँ मसँग मैले पछाडिको साइडको चाहिँ कनेक्ट गरेँ होइन, त्यो वायरिङको अलिकति त्यो आफैले गर्न पनि सकिएन यार है। अनि अलिकति गन्जागोल हुने भयो भनेर चाहिँ ट्राई पनि गरिएन है क्या हो, खै एक दुईचोटि ट्राई त गरेको क्या सुरुमा ल्याउने बित्तिकै चाहिँ। अनि आफैले हाल्दाखेरि अलि त्यो तारै तार गन्जागोल भयो जस्तो भयो, अनि त्यहाँपछि मैले हालिनँ क्या। त्यस पछाडि कहाँ छ भनेर नि खोज्नु पर्ने छ होइन त्यसलाई चाहिँ। अनि मसँग फ्रन्ट साइडमा मात्रै ड्यास क्याम छ होइन। अनि ड्यास क्यामको फुटेज चेक गर्न नि काममा दौडिँदै दौडिँदै घरि वाइफाई अन गर्दै यताउता गर्दा गर्दै बल्ल बल्ल एउटा क्लिप चाहिँ निकालेँ होइन। अनि त्यसलाई डाउनलोड गरेँ। त्यसबाट चाहिँ हेर्दाखेरि चाहिँ अब अगाडिको भाग अब केही पनि देख्दैन नि त होइन, जस्तो ड्यास क्यामबाट त अगाडि मात्र देखिने भएन, जस्तो अहिले देखिरहेको छ यो भिडियोमा चाहिँ त्यति नै देखिने भएन। अनि त्यो टाइममा चाहिँ अब आफै हिँडिरहेको छ होइन गाडी चाहिँ मस्त, अनि टुइँ टुइँ गरेर साउन्ड आइरहेको छ होइन। अनि अलार्म बजेर हाजार्ड लाइट पनि अन भएर चाहिँ अनि अलार्म चाहिँ एकछिनमा चाहिँ बन्द भयो होइन। जस्तो गाडी चाहिँ ट्याक्क निस्क्यो, अनि त्यसपछि त्यो कर्भबाट पनि बाहिरियो होइन। धन्न लक्की कुरा चाहिँ के भन्यो भने जस्तो कुनै बच्चाहरू पनि अब त्यस्तो बाटो फेरि एकदमै खतरनाक छ क्या त्यो बाटो, फेरि म कुनै दिन जाँदाखेरि चाहिँ म देखाउँछु होला होइन। त्यो बाटो चाहिँ यस्तो ओह्रालो बाटो छ, अनि चाहिँ लास्टै स्पिडमा गाडीहरू दौडिरहेको हुन्छन् क्या। अब 30को स्पिड लिमिट हो, तर राउन्ड बाटोहरू पनि छ, अनि लास्टै हुइकिन्छन् अरे गाडीहरू अरू रोडभन्दा पनि। अनि अब ओह्रालोमा त ब्रेक हानेन नि त्यसै नै कुदिरहेको हुन्छ नि त होइन। अब ब्रेक हान्दै हिँड्ने पनि भएन नि मान्छेहरूले होइन। अनि लास्टै स्पिडमा हुन्छ क्या। अनि मैले सोचेँ कि हावाले पो हुन्छ नि, गाडीहरू एकदम स्पिडमा हिँडिरहेको छ नि, त्यसको हावाले गर्दाखेरि चाहिँ ह्यान्ड ब्रेकले पनि त्यति धानेन होला, त्यसबाट निस्क्यो होला। अनि रोक्यो चाहिँ कसरी भन्ने क्या, जस्तो ओह्रालोमै छ है, अनि ओह्रालोमा अब ह्यान्ड ब्रेकले त्यस्तरी राम्रोसँग काम नगरेको भए त फेरि त्यहाँ गएर चाहिँ अब अलिकति स्पिड बिल्ड गरेपछि त अब हुन्छ नि त, पाङ्रो त झन् धेरै रोल गर्नु पऱ्यो होइन, झन् धेरै पावर चाहियो त्यसलाई रोक्नको लागि त। अनि कसरी रोक्यो यार भन्ने भयो होइन। धन्न केटाकेटीहरू नखेलेको बेला होइन, जस्तो गाडी पनि त्यहाँ अगाडि कतिचोटि पार्क भइरहेको हुन्थ्यो क्या, अनि त्यो पनि नभइरहेको बेला होइन। अनि त्यति कारणले चाहिँ कस्तो के अब यस्तो भाग्यमानी भन्ने कि के भन्ने यार है, अब गाडी त्यहाँबाट चाहिँ तल झऱ्यो यार होइन भन्नाले अब बाटोमा भयो, तर कहीँ कतै केही असर नगरेको क्या। जस्तो अब त्यो एउटा घरको चाहिँ बाटो छोडिदिएँ, यो खासै मान्छेहरूको प्रायोरिटीको चाहिँ बाटो होइन होइन, तैपनि अब मान्छेहरू अलरेडी हिँड्न लाएर चाहिँ यसो रोक्यो भने चाहिँ अनि यसो ल ल जाऊ यार भनिदिनु पऱ्यो होइन। के अरे के भन्छ नि यार, के भन्दै थिएँ यार, यहाँ पार्किङमा पनि आइपुगेँ होइन। अनि कस्तो के एकदमै भाग्यमा भयो जस्तो पनि यार होइन। अनि साथीले चाहिँ ह्यान्ड ब्रेकको पावर कम भएर होला यार यताउता भने होइन। अनि यो गियरमा हालेर राख्नुपर्छ भन्ने पनि आइडिया चाहिँ मलाई थाहा हुँदा हुँदै मैले किन गरेर राखेन चाहिँ थाहा भनेको। अब चाहिँ अहिले चाहिँ म बिहान पनि एकचोटि त्यहाँ पुगेर आएँ होइन। अनि मस्त अब कहिले हुन्छ नि त उकालोतिर फर्काएर राखिन्छ, कहिले ओह्रालोतिर होइन फर्किँदाखेरि चाहिँ। अनि त्यही अनुसारले चाहिँ गियर सेलेक्ट गरेर चाहिँ राखिरहेको हुन्छ होइन अहिले चाहिँ। अब र के अरे जङ्सनको चाहिँ खासै केही पनि क्लिप चाहिँ आएन होइन, ठिक छ। अब मलाई फेरि स्टोरेज गरेर राख्न पनि लास्टै झन्झट छ कि यार होइन, त्यही भएर चाहिँ यो भिडियो चाहिँ अपलोड गरिहाल्छु होइन। त्यस पछाडि फेरि अर्को भेटौँमा चाहिँ भेटौँला होइन, त्यस्तै छ।